विगत 5 वर्षभन्दा अगाडिदेखि सयौं घर र हजारौं स्थानीय बासिन्दाहरूको जीवन नै धरापमा रहेको जानकारी सहित हामीले माघ 6 गते एउटा समाचार सम्प्रेषण गरेका थियौँ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 8 स्थित एयरपोर्ट डाँडामा 5 वर्ष अगाडि गएको पहिरोको कारण त्यहाँका झन्डै 100 घर र हजारौं स्थानीय बासिन्दाहरूको त्रासपूर्ण दैनिकीलाई सम्बन्धित निकायको ध्यानाकर्षण गराउन हामीले चालेको पाइलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विगत लामो समयदेखि सरकारवालाहरूले महत्त्व नदिएको कारण स्थानीयहरू चिन्तित थिए भने समाचार सम्प्रेषण गरेको हप्ता दिनपछि उक्त पहिरोमा पर्खाल लगाउने काम सुरु भइरहेको छ। काम सुरु भएसँगै स्थानीय र उक्त क्षेत्रमा यात्रा गर्ने यात्रु समेत खुसी भएका छन्। पर्खाल लगाउने काम त सुरु भएको छ, तर सम्बन्धित निकायले दिगो हुने गरी काम गर्छ कि गर्दैन भन्ने कुरामा अन्यलता रहेको स्थानीयहरूको गुनासो छ। वर्षायाममा पर्ने वर्षाले जमिन भासिने र जोखिम झनै बढ्ने हुन्छ। त्यसकारण अहिले भइरहेको कामलाई दिगो विकासको परियोजना बनाउनु पर्ने कुरामा स्थानीय सरकारको ध्यान जाओस्। काठमाडौँ जिल्लाभित्रकै जनताको लामो समयसम्म त्रासपूर्ण जीवन बिताउनु परेको अवस्थामा राजधानी बाहिरका जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणको जीवनशैली कस्तो होला? देशको जुनसुकै स्थानमा जे जस्तो समस्याले त्रासपूर्ण जीवन बिताउन बाध्य भएका सर्वसाधारणहरूको जीवन रक्षाको निमित्त सरकार सदैव जनताको साथमा रहोस्।
अब यहाँ पनि राम्रो छ बन्ने भन्ने छ यिनीहरूको। अब पाइलिङ गर्ने रे 4 इन्चीको, अनि एउटा रड छिराएर अनि सर हालेर ढलान गरेर ल्याएर अनि सेरवाल उठाइदिने रे होइन। त्यति भएपछि भयो, राम्रै भयो नि। अब तलको ड्यामले थामेपछि त होइन, अब 30 फिट तल लान्छ रे, 9 मिटर भनेपछि तल लाने भन्ने छ होइन। अब राम्रै भयो नि होइन।
हामीले तयार पारेको एउटा समाचारबाट सम्बन्धित निकायको यसरी ध्यानाकर्षण हुन्छ भने सञ्चारकर्मी हुनुमा हामीमा गर्व छ। यदि तपाईँहरूको पनि स्थानीय सरकार वा सम्बन्धित निकायले कुनै पनि समस्यामाथि ध्यानाकर्षण गराएको छैन भने तपाईँहरू सम्पूर्णले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई, काठमाडौँ।